पुलिस प्रशासनको जोडतोड प्रयास अनि माइकिङ बीच पनि लकडाउनको चौथो दिन आज दार्जीलिङ शहरी क्षेत्रमा चहलपहल निकै देखियो। हिजोसम्मको तुलनामा आज सडकमा मानिसहरूको संख्या धेरै देखियो भने गाडीहरू पनि निकै कुदिरहेको देखियो। सडकमा मानिसहरू बिना मास्क पनि हिँडिरहेका थिए। पुलिस प्रशासनले लगातार रूपमा मानिसहरूलाई घरभित्र बस्ने अनि बाहिर निस्किँदा मास्क लगाउने अनुरोध गरिरहेको थियो भने कतिपय स्थलहरूमा मानिसहरू भेला भएर बातचित गरिरहेको पनि देखियो। आजको स्थिति हेर्दा लकडाउनलाई सफल पार्न पुलिस प्रशासनले शक्ति अपनाउनै पर्ने देखिएको छ। गत 2 दिन अघि मात्रै पुलिसले खदा लगाउँदा नभएपछि बाहिर निस्कनेहरूलाई लाठीचार्ज समेत गरेका थिए। डिटिभी दार्जीलिङ पनि सम्पूर्ण जनसाधारणलाई निवेदन गर्दछौँ कि कुनै आवश्यक परेको खण्डमा मात्र तपाईहरू घर बाहिर निस्किदिने हामी अपिल गर्दछौँ। अन्यथा यस लकडाउनको स्थितिमा घरमा नै बसेर पालन गरिदिने अनि आफू पनि सुरक्षित बसिदिने हामी सम्पूर्ण जनमानसलाई अनुरोध गर्दछौँ।
मैले डेली नै प्रायः जस्तो मान्छेहरूलाई सबैलाई नै सचेत गराउँदैछु, डिस्टेन्स मेन्टेन गरेर बसौँ, हस्पिटलमा नचाहिँदो नानी बुढो मान्छे त एकदमै जति बिमार छैन भने नल्याउँ। र पनि म देख्छु हस्पिटलमा त्यही नै छ, कुनै त्यसको के अरे अगाडि उनीहरूले नटेरेको जस्तो भइरहेको छ। गाडीहरू हेर्नुहोस् यसरी जाँदैछ, कहाँ जाँदैछ, हस्पिटलमा गएर सबै थुपारेर राखिदिन्छ। अन्त सानो एउटा बिमारी हुँदा त अहिले जति सक्दो हामीले डिस्टेन्स मेन्टेन गर्नुपर्छ, सबैले सोसियल डिस्टेन्स भन्ने कुरो हामीलाई एकदमै बताएको छ। दोकानतिर पनि मैले भन्दैछु एकजनादेखि बेसी एकदम एलाउ नगर भनेर बार बार म तपाईँको गाउँदेखि कराउँदै आउँछु। तर अब कति कुरो देख्दा चाहिँ माने दार्जिलिङ मान्छेले नटेरेको जस्तो छ।
भिडभाड त फिलहालमा हुँदैछ र पनि अब कतिपय मान्छेहरूले बुझेको छैन यहाँनिर। अब यहाँ बजारतिर तपाईँहरूले हेर्नुहोस्, अन्त दिनरात यहाँ मेडिकल स्टाफहरू तपाईँले यहाँ देख्नुहुन्छ, भाइ बहिनीहरू, हाम्रो डक्टर्स नर्सहरू धेरै घटिरहेको छ, मतलब स्ट्रगल गरिरहेको छ। र पनि हाम्रो मान्छेले बुझ्नुपर्ने हो, किनभने यो एउटा खेलाइची होइन कोरोना भाइरस, जुन चाहिँ अब विश्वव्यापी नै फैलिसकेको छ है। त्यसमा चाहिँ हामीले अनमोल गरेर मनन चिन्तन गरेर चाहिँ हामीले यो कुरोलाई चाहिँ कोरोनालाई जितेर चाहिँ हाम्रो पहाडलाई बचाउन हामी सक्नुपर्छ। तर धेरै मान्छेहरूलाई यो मेसेज दिन चाहन्छु कि उहाँहरू घरमै बसिदिनु होला, किनभने उहाँको सानो गल्तीले गर्दा हाम्रो दार्जीलिङ पहाड सम्पूर्ण खतम भएर जानेछ, यो भन्न चाहन्छु तपाईँहरूलाई।